विश्रामपछि कार्यक्रम अलगधारमा पुनः स्वागत छ। तपाईलाई हामी आज मुगु जिल्ला घुमाइरहेका छौँ। कर्णालीमा हरेक वर्ष खाद्यान्न सङ्कट चुलिएको हुन्छ। मुगुमा त्यसको प्रभाव नपर्ने कुरै भएन। त्यही कारण मुगुवासी हरेक वर्ष खाद्यान्न नपाएर भोक भोकै पर्दछन्। राज्यले उनीहरूलाई खाद्यान्नको यथोचित व्यवस्था गर्न सकेको त छैन नै, न त यहाँको उत्पादन वृद्धि गर्न कुनै पहल गरिएको देखिन्छ। उसो त मुगुवासी न्यानो लुगा लाउन नपाएर पनि कष्ट भोगिरहेका छन्। अत मुगुमा मोटर पुग्यो भनेर दङ्ग हुने अवस्था भने छैन। अब यहाँ पुग्नुपर्छ विकास, जसका लागि सरकार र विकासे सङ्घ संस्थाको प्राथमिकतामा पर्नुपर्छ यो जिल्ला। थप विवरण यो रिपोर्टको बाँकी भागबाट।
जहाजलाई 7 दिन, मोटरलाई कति दिन? सिरानीमा सुन छ, मुगेलीलाई चाहिएको नुन छ।
सरकारको किस्ता किस्ता योजनाले यसको बृहत्तर विकास र प्रचार सम्भव छैन। यसो नभई पर्यटकलाई लोभ्याउन पनि सकिन्न। गर्न त सरकारले रारातालको संरक्षणका निम्ति 2032 सालमा मुगु र जुम्लाका केही भागलाई समेटेर रारा राष्ट्रिय निकुञ्ज घोषणा गरिदियो। नेपाली सेनाको एउटा गुल्म नै खटाइयो र पनि यहाँ कुनै पूर्वाधार छैन भनियो भने नाजायज हुँदैन। यसर्थ राराको विकासमा नीति निर्माता, योजनाविद र पर्यटन विकासका साझेदारहरूको ध्यान जानु जरुरी देखिएको छ।
नेपालको सबैभन्दा ठुलो ताल रारा ताल प्राकृतिक सौन्दर्यले भरिपूर्ण भए पनि सरकारी संरक्षण र प्रचार प्रसारको अभावमा पछाडि परेको छ। यसलाई संरक्षण र प्रचार प्रसार गर्न सके मुगुवासीको जीवनस्तर त फेरिनेछ नै, सिङ्गो नेपालको पर्यटकीय क्षेत्रमा पनि ठुलो भूमिका खेल्नेछ।
नत्र मुगाली जनतालाई यो राराताल कालकै रूपमा रहिरहनेछ।
हजुर, केही न केही फाइदै हुँदो होला, किनकि हामीलाई विकसित हुँदो होला, पर्यटन केन्द्र ल्याउँदाखेरि हामीलाई सुविधा हुँदो होला। तर अहिले यो रारा ताल भएन कि हामी जनताको लागि काल भयो हजुर। अरूलाई गाई गोरुहरू कसरी चराउन सक्दैन, हामीहरूलाई के दाउरा पेल गर्नलाई असुविधा छ अहिले।
मुगुमा रारा ताल छ, यसबाट जिल्लाले धेरै लाभ लिन सक्छ। अनि मोटर बाटो पुगेको छ, यससँगै विकास पुग्नुपर्छ अब यहाँ, नत्र मुगुवासीको कहाली लाग्दो दैनिकी यथावत रहनेछ। उनीहरू अहिले चरम खाद्यान्न संकट झेलिरहेका छन्। खाद्य संस्थानबाट वितरित खाद्यान्न पनि टाठा बाठाले चक्काउँछन्, चाहे कुहिएको होस् वा गुणस्तरहीन। 1 किलो चामल किन्न 80 रुपैयाँ लाग्छ। त्यसको जोहो त्यति सजिलो कुरा होइन। सोझा साझाले वर्षभरि रगत पसिना बगाउँदा पनि 6 महिना ठाक टार्न हम्मे हम्मे पर्छ। अनि अरूको भरिया बनेर हातमुख जोड्नुको अर्को वैकल्पिक बाटो उनीहरूसँग रहँदैन।
6 महिनालाई मेरो बारी लगाएको 6 महिना पुग्छ, अनि पछि अनि भारी गरेर खानुपर्छ। अनि
खालि हाम्रो त्यो कुमाएको उनीहरूले 3-4 महिना पुग्छ, खालि भारी बोकी त्यत्तिकै भारी बोकेर खान्छौँ हामी।
किनेर खानु पर्छ त।
हामीले त उब्जनी त हामीले हुँदै हुँदैन, किनेर खाएर त काम काटिएछ।
कति सुन 6-6 महिना पुग्दो होला हैन? 6-6 महिना पुग्दो।
बाँकी के गरेर खानुहुन्छ?
बाँकी के अनि त्यो खाद्यको चामलले पनि खायो पहिला, अबदेखि त झन् खाद्य अब त अनि अब गाडीको सुविधा आयो, हामीबाट केही न केही सुविधा होला।
जसले बिहान बेलुकाको हातमुख जोड्न मात्र सङ्घर्ष गरिरहेको छ, उनीहरूले जीवनमा थप के के गर्न सक्ला? पक्कै सक्दैन। यो त भयो हातमुख जोड्ने दुःखको कुरा। उसो त यहाँका धेरै जनताले न्यानो लुगा लगाउन पनि सकेका छैनन्। मोटर हेर्न ताती लाएकाहरू लुग लुग कामिरहेका थिए। उनीहरूले आगो तापेर जिउ तताइरहेको दृश्य कम्ती हृदय विदारक थिएन। मोटर त देखे, जहाज पनि देखेकै हुन्, तर जहाज चढ्न खोज्नेहरूको दशा कम विरक्त लाग्दो रहेनछ। 2034 सालमै निर्माण थालिएको यहाँको तालचा विमानस्थल पनि अझै उराठ लाग्दो धुले मैदान नै छ। यसको समेत स्तर उन्नति हुन सकेको छैन।
वर्षौं भइसक्यो यो विमानस्थलको विस्तार तथा मर्मत गर्ने काम सुरु गरेको, तर पनि यो कामले निरन्तरता पाउन सकेको छैन, जसले गर्दा मुगुवासीहरू ठुलो समस्यामा परेका छन्।
विमानस्थलको त स्तर उन्नति हुन नसकिरहेको बेला भर्खर बनेको सडकको के स्तर उन्नति होला र? यहाँ नेपाल एयरलाइन्स र तारा एयरलाइन्सले उडान भर्छन्, यद्यपि ती नियमित छैनन्। 7 दिनसम्म लाइनमा बस्दा समेत टिकट पाउन नसकेको दशा मुगुवासीले झेलेका छन्।
आज 6 दिन भयो, आज पहिला फ्लाइटमा हाल्छौँ भन्नुभयो, हाल्नु भएन। अझ जैको पावर छ उही गर्छन्, यति मान्छेको कामै छैन यता।
अनि आकाशमा जहाज आउँछ कि भनेर हेर्दै आगो तापेर कुर्नुको विकल्प नै के हुन्छ र? अनि टिकट लिन लाइन बस्दा समेत बिरामी हुन्छन् मुगुवासीहरू।
दुःख हुन्छन्, पीड हुन्छन्, त्यो खान पाइँदैन, यहाँ घुम्दै पनि बास पाइँदैन। त्यही गर्दै प्लेन पनि रोकियो, हामी जान नपाएर दुःख पाएछौँ।
6-7 दिन भयो कि बिरामी भयो कि भइ न चिसाले उही हकिँदैन नेपडो, त्यो पिलिङ पाइँदैन, के गरौँ नेपडो अडिनु पर्यो, कहिले भोकै कहिले खाइ।
टिकट बाँड्ने क्रममा एयरलाइन्सले पक्षपात गर्छ रे।
यस्तो अब अपाङ्ग मान्छे हेर्नु त, एक त अपाङ्ग छ, एक त प्रशासनको सिफारिसले यहाँ टिकट अरूलाई दिने गरे, मन केटाकेटालाई हामी नदिने गरे। यी बिरामी बढी चिसाले कस्तो बिरामी भइकिने।
नि दलाली।
धेरै उडान भरिदिएको भए यो दुःख झेल्नु नै पर्ने थिएन मुगुवासीले।
सरकारले चाहिँ जनताको पिरमर्कालाई बुझेर र फ्लाइट थपिदिएर र नियमित फ्लाइटहरू चाहिँ नियमित गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ सर।
यद्यपि सडक बनेपछि मुगुले छलाङ मार्ने र हवाई यात्राको शास्ति पनि कम हुने अपेक्षा गर्न सकिन्छ। प्रकृतिले सम्पन्न बनाएको छ मुगुलाई, जनता गरिब छन्। त्यसैले त भनिन्छ मुगालीहरू सिरानीमा सुन राखेर नुनको खोजीमा हिँड्न बाध्य छन्। अब पनि मुगुको विकास नहुने हो भने उनीहरूको नुन खोज्ने दशाग्रह 7.5 को दशाको रूपमा रहिरहनेछ। सडकले मात्र सुमन्तर गरेर यो दशा मन्साउन सकिँदैन।
यो थियो सहकर्मी सञ्जीव बगालेले मुगुबाट फर्केर तयार पारेको रिपोर्ट। मुगुवासी अनेक दुःख कष्ट सहिरहेका छन्। उनीहरूलाई घाँस, बाँस र कपासको अभाव छ। तसर्थ पहिलो पटक सदरमुकामसम्म मोटर जाने बाटो बनाउनु नै महान काम हो भन्नु गलत हुनेछ। अब यहाँ मोटरसँगै समग्र विकासको पोको लानु जरुरी छ, कुनै पनि ढिलाइ नगरी। हरेक मंगलबार, बिहिबार र शनिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे कार्यक्रम अलगधार प्रसारण हुन्छ। यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँले यो कार्यक्रम अलगधार सुन्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बरमा डायल गर्नुहोला। तपाईँले 4432707 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा पनि तपाईँले इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।